इमेज एफ.एम. 97.9 को प्रस्तुति मेची देखि महाकाली सम्ममा यहाँहरूलाई हार्दिक स्वागत छ मित्रहरू। मेची देखि महाकाली सम्मको आज हामी मंगलबारको बसाइमा छौँ। मंगलबारको बसाइमा हामी नेपाली साङ्गीतिक क्षेत्रका एकजना व्यक्तित्वलाई हाम्रो स्टुडियोमा निम्त्याउँछौँ र उहाँसँग उहाँको साङ्गीतिक यात्राको बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ र सोही क्रमलाई आज पनि मैले निरन्तरता दिँदैछु मित्रहरू। आज हामीसँग कुराकानीको लागि गायक, संगीतकार तथा गीतकार लेखु सहयात्री हुनुहुन्छ। लेखु सहयात्री आजको बसाइमा रहनुहुनेछ र हामीलाई सुनिरहँदाखेरि यहाँहरूका मनमा पनि गायक, संगीतकार तथा गीतकार लेखु सहयात्रीसँग केही कुराकानी गर्न मन लाग्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सदा झैँ यहाँहरूले सम्पर्क गर्नुपर्ने नम्बरहरू 44 19 086 र 44 36 063 रहेका छन्। हजुर, सुरुवातमा लेखु सहयात्रीज्यूलाई हामी स्वागत गर्छौँ। लेखुज्यू, स्वागत छ यहाँलाई प्रस्तुति मेची देखि महाकाली सम्मको आजको बसाइमा।
Thank you so much दाइ, एकदमै धेरै धेरै धन्यवाद मलाई यहाँसम्म बोलाइदिनु भयो। इमेज एफ.एम. सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि मेरो नमस्कार भन्न चाहन्छु।
हजुर, अनि के कस्तो छ अहिलेको दैनिकी व्यस्तता?
ठिकै छ, अब गीतकै कामहरू हुँदैछ, त्यसकै सिलसिलामा बिजी नै छु।
हजुर,
गीतकै कामहरू भइरहेको छ, त्यसमै अब दैनिकी चलिरहेछ मेरो।
दैनिकी त चल्छ नि होइन।
हजुर,
अलिकति यहाँको पृष्ठभूमिमा जान मन लाग्यो। यहाँको जन्मस्थान चाहिँ कहाँ हो र यो साङ्गीतिक क्षेत्रमा यहाँ कसरी कुन तर्फ तरिकाबाट चाहिँ जोडिनु भयो?
मेरो जन्म चाहिँ ओखलढुङ्गाको सिस्नेरी भन्ने ठाउँमा।
हजुर, मेरो प्यारो ओखलढुङ्गा। हजुर, सिद्धचरण श्रेष्ठलाई स्मरण गरेँ मैले यतिखेर यहाँले ओखलढुङ्गा भन्ने बित्तिकै।
हजुर हजुर हजुर, म ओखलढुङ्गामा जन्मेको।
हजुर,
अनि अब मेरो साङ्गीतिक पृष्ठभूमि भन्नुपर्दा चाहिँ मेरो फ्यामिलीमा मेरो आफन्तहरू, साथीभाइ कोही पनि हुनुहुन्न थियो खासमा।
त्यो बेलामा। हजुर,
हजुर, त्यो बेलामा। अनि मलाई चाहिँ अब रेडियोहरूमा गीत सुनेर मलाई पनि म्युजिकमा लाग्न पाए हुन्थ्यो होइन भन्ने इच्छा जागेको सानैबाट।
हजुर,
मैले जब रेडियो सुन्न थालेँ, टेलिभिजनहरू हेर्न थालेँ, अनि त्यो टाइमदेखि मलाई म्युजिकमा लाग्न पाए हुन्थ्यो भन्ने एक किसिमको मनमा रहर इच्छा थियो।
सानैबाट। हजुर,
बिस्तारै अब उतै मैले पढाइको सिलसिलामा म उतैतिर जिल्लातिर नै ओखलढुङ्गातिर नै रहेँ। अनि त्यस पछाडि उता पढिसकेपछि अब अनि काठमाडौँको यात्रा जब सुरु भयो मेरो
कति सालमा सुरु भयो?
69 सालमा काठमाडौँ आएको।
हजुर,
अनि काठमाडौँ आएर चाहिँ मैले म्युजिक क्लास जोइन गरेँ 69 सालमा। अनि त्यस पछाडि म्युजिक सुरु गरिसकेपछि भोकल क्लास गर्न थालेँ। अनि मेरो लिरिक्सहरू चाहिँ म पहिल्यैदेखि लिरिक्स लेख्थेँ, अनि त्यति बेला लिरिक्सहरू चाहिँ मेरो रेकर्डिङ हुन थाल्यो। अनि मेरो भोकलमा चाहिँ म बिस्तारै म्युजिक क्लास गरेर केही वर्षपछि केही कुराहरू सिकेर अनि भोकलमा पनि रेकर्डहरू गर्न थालेँ, गीतहरू आफ्नो भोकलमा।
हजुर, कम्पोज पनि आफै गर्नुहुन्छ?
हजुर, अहिले चाहिँ मैले कम्पोज पनि सुरु गरेको छु।
हजुर,
अब आफूले जानेको सकेको काम किन नगर्ने त भन्ने लागेर मैले कम्पोज पनि सुरु गरेको छु। निकैवटा मैले गरिसकेँ कम्पोजिसनहरू, कति बाहिर पनि आइसके र कति आउन बाँकी छन्, आउने क्रममा छन्।
हजुर, हुन्छ। यहाँसँगको कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। सुरुवातमा यहाँकै स्वर, सङ्गीत र शब्द रहेको एउटा गीत हाम्रा मित्रहरूलाई सुनाउँ है त।
हजुर हुन्छ।
हजुर मित्रहरू, आज हामी मेची देखि महाकाली सम्मको बसाइमा गीतकार, संगीतकार तथा गायक लेखु सहयात्रीसँग कुराकानी गरिरहेका छौँ। हामीलाई सुनिरहँदाखेरि यहाँहरूका मनमा पनि आजको हाम्रो अतिथिसँग केही कुराकानी गरौँ, केही जिज्ञासा राखौँ, साङ्गीतिक क्षेत्रको बारेमा केही चर्चा परिचर्चा गरौँ भन्ने लाग्छ भने यहाँहरू पनि हामीसँग जोडिन सक्नुहुन्छ। 44 19 086, 44 36 063। अहिलेलाई भने भर्खरै हामीले एउटा गीतको बारेमा भन्यौँ, यो गीत यहाँहरूमाझ राख्दैछौँ। यादै रहेन यो गीत यहाँहरूमाझ राख्दैछौँ। यो गीत पछाडि हामी फेरि यहाँहरूसँग जोडिनेछौँ र कुराकानीलाई निरन्तरता दिनेछौँ।
तिमीसँग भेटिरहँदा, तिमीसँग बोलिरहँदा, तिमीसँग भेटिरहँदा, तिमीसँग बोलिरहँदा, तिमीलाई हेरिरहँदा, ए आँखाले छोइरहँदा, कति बेला म हराएँ, कति बेला मन पराएँ, कति बेला म हराएँ, कति बेला मन पराएँ, यादै रहेन मलाई थाहै भएन, यादै रहेन मलाई थाहै भएन। तिमी हाँस्दा मुस्कानमै अल्झिसकेछु, ती आँखाको गहिराइमै डुबिसकेछु। तिमी हाँस्दा मुस्कानमै अल्झिसकेछु, ती आँखाको गहिराइमै डुबिसकेछु। थोपा थियो कति बेला नदी बनेछ, तिम्रो माया सुस्ता सुस्ता पहाड भएछ। कति बेला म हराएँ, कति बेला मन पराएँ, कति बेला म हराएँ, कति बेला मन पराएँ, यादै रहेन मलाई थाहै भएन, यादै रहेन मलाई थाहै भएन। पिरतीको घुम्टो तिमी ओढिरहन्थ्यौ, चन्द्रमा झैँ मुहार त्यो छोपिरहन्थ्यौ। पिरतीको घुम्टो तिमी ओढिरहन्थ्यौ, चन्द्रमा झैँ मुहार त्यो छोपिरहन्थ्यौ। बतासले उडाएर घुम्टो खसेछ, त्यही बेला होला सायद यो दिल बसेछ। कति बेला म हराएँ, कति बेला मन पराएँ, कति बेला म हराएँ, कति बेला मन पराएँ, यादै रहेन मलाई थाहै भएन, यादै रहेन मलाई थाहै भएन।
हर दिन चाहना छ एउटै, दिलाउनु छ परिवारलाई सुन्दर भविष्य अनि खुसी। हर रात सपना छ एउटै, बनाउनु छ परिवारलाई समृद्ध अनि सुरक्षित। अब ढुक्क छ, अब सुख छ, प्रभु लाइफ इन्सुरेन्स गरे मैले, प्रभु लाइफ इन्सुरेन्स गरे मैले।
आफ्नो र आफ्नो परिवारको अमूल्य भविष्य सुनिश्चित गर्न आजै प्रभु लाइफमा जीवन बिमा गरौँ। प्रभु लाइफ इन्सुरेन्स, विश्वास, सुरक्षा, समृद्धि।
मेची देखि महाकाली सम्म नेपाली सबै मिली भन।
मेची देखि महाकाली,
मेची देखि महाकाली सम्म नेपाली सबै मिली भन।
मेची देखि महाकाली सम्म।
इमेज एफ.एम. 97.9 मा।
इमेज एफ.एम. 97.9 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको आज मंगलबारको बसाइमा यहाँहरूलाई पुनः स्वागत छ मित्रहरू। आज मंगलबारको बसाइमा हामी नेपाली साङ्गीतिक क्षेत्रका एकजना व्यक्तित्वलाई हाम्रो स्टुडियोमा प्रत्यक्ष रूपमा निम्त्याउने गर्छौँ र उहाँसँग यहाँहरूको भलाकुसारी मैले भन्दा पनि यहाँहरू मेचीदेखि महाकालीसम्म हामीलाई सुनिरहनुभएका मित्रहरूसँग चाहिँ साक्षात्कार गराउने हाम्रो प्रयास हो। यहाँहरूले आजका हाम्रा अतिथि लेखु सहयात्री हामीसँग हुनुहुन्छ। उहाँसँग साङ्गीतिक क्षेत्रका बारेमा उहाँले गर्नुभएका विभिन्न कार्यहरू, उहाँले गर्नुभएका सङ्घर्षका कुराहरू, उहाँले गर्नुभएका योगदानका कुराहरूमा केन्द्रित रहेर कुराकानी यहाँले पनि गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ 44 19 086 र 44 36 063मा र उहाँसँग केही कुराकानी यहाँलाई गर्न मन लाग्यो भने हामीलाई पक्कै पनि सम्पर्क गर्नुहोला। लेखुजी, पुनः स्वागत छ यहाँलाई प्रस्तुति मेचीदेखि महाकालीसम्ममा।
Thank you so much.
हजुर, एक दशकको यात्रा यहाँले साङ्गीतिक क्षेत्रमा बिताउनु भएको छ। 2059 सालमा 69 सालमा यहाँ काठमाडौँ आउनुभयो र साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्नुभयो।
69।
यत्तिकै आजको स्थानमा यहाँ पुग्नु भएको होइन।
हजुर
इमेज एफएम 97.9 को प्रस्तुतिमा इन्टरभ्यू दिन सक्ने हैसियत बनाउनको लागि यहाँले धेरै सङ्घर्ष गर्नुभयो एक दशकमा होइन। ती सङ्घर्ष के कस्ता रहे, केही उल्लेखनीय पाटाहरू छन्?
हजुर। सङ्घर्ष त अब यो फिल्डमा धेरै नै छ। अब अहिले पनि सङ्घर्ष नै गरिरहेको छु म, होइन?
हुन सिङ्गो जिन्दगी नै एउटा सङ्घर्ष हो होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर
साङ्गीतिक क्षेत्रमा यो सुरुवाती दिनका सङ्घर्ष अझ जटिलतापूर्ण हुन्छन् होइन, अझ स्मरणीय हुन्छन्। अरूको लागि पनि ती सङ्घर्षका कथाले चाहिँ केही शिक्षा दिन्छ, केही चाहिँ उहाँहरूले पनि यस्तो रहेछ यो क्षेत्र भन्ने बुझ्ने अवसर पाउनुहुन्छ भन्ने पनि मेरो आशयले यो प्रश्न मैले राखेको हुँ।
हजुर। अब सङ्घर्ष त मेरो पनि रह्यो, अहिले पनि छ, होइन? अब प्राय यो फिल्डमा लाग्ने धेरैजनाको लगभग 99%को नै सङ्घर्ष हुन्छ, स्ट्रगल हुन्छ।
हजुर, एकदमै हो।
अब मेरो पनि सङ्घर्ष थियो र गरि नै रहेको छु। अब त्यति बेलाको सङ्घर्षको स्वरूप फरक थियो होला, अहिले फरक होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर अब यो म जब काठमाडौँ आएँ म्युजिक सिक्न भनेर, म्युजिकमा केही गर्न भनेर, त्यति बेला मलाई म्युजिकमा केही पनि थाहा थिएन, होइन? अनि त्यति बेला मैले म्युजिक क्लास जोइन गरेँ। अब म्युजिक जोइन गरिसकेपछि मैले म्युजिकलाई पनि टाइम मैले
कहाँ गर्नुभयो यहाँलाई शिक्षा दिने गुरुहरूलाई पनि हामी स्मरण गरौँ आजको दिन।
हजुर मेरो आदरणीय गुरु चण्डीप्रसाद काफ्ले, मैले श्री सङ्गीत पाठशालामा कालिका स्थानमा छ, अहिले पनि छ।
हजुर।
अब म केही टाइम अगाडिसम्म क्लास लिइ नै रहेको थिएँ। अहिले चाहिँ म अब कोरोना पछि चाहिँ त्यत्तिकै भएको छ, क्लास जान पाएको छैन। अनि मैले त्यहाँ क्लास गरेँ लगभग 5 वर्ष। अनि अब त्यही हो, म्युजिक सिक्नु पर्यो, म्युजिकलाई टाइम दिनु पर्यो, रियाज गर्नु पर्यो, अब विभिन्न मान्छेहरूसँग भेटघाट गर्नु पर्यो, अब एक किसिमको चिनजान बढाउनु पर्यो, होइन, टाइम दिनु पर्यो।
हजुर।
अनि अब काम गर्यो, जब गर्यो भनेदेखि अब म्युजिकलाई टाइम दिन सकिन्न। अब क्लास दिउँसोको क्लास गर्दाखेरि अब मैले जब गर्न अवस्था पनि थिएन। अब मैले त्यो टाइममा फुल्ली म्युजिक नै गर्न सकेँ, किनभने मलाई फ्यामिलीको एकदमै सपोर्ट थियो। मेरो दाईहरू भाउजूहरू यतै हुनुहुन्थ्यो काठमाडौँ नै। त्यो भएकोले मलाई गर्दा मलाई अलिक सजिलो भयो। अनि दाईहरूसँग बसेर मैले म्युजिक क्लास गरेँ। अनि बिस्तारै यहाँको साङ्गीतिक माहौल बुझ्न थालेँ। अनि बिस्तारै म्युजिकमा स्ट्रगल गर्दै जाँदाखेरि धेरै कुराहरू बुझ्दै गएँ। अनि बिस्तारै बिस्तारै मान्छेहरूसँग नजिक हुन थालेँ। अनि रेकर्डिङहरू गर्न थालेँ आफ्ना गीतहरू। अनि अब त्यो बिचमा सङ्घर्ष त अनेकन भए, होइन? अब सङ्घर्ष हुन्छ, तर कुनै पनि आफ्नो रोजाइको फिल्डमा लागिसकेपछि
हजुर, त्यो सङ्घर्षलाई अब सहज रूपमा लिनु पर्यो होइन, कठिन भए पनि सहज रूपमै लिनु पर्यो।
सहज रूपमा लिनु पनि पर्छ, होइन? सहज रूपमा पाएको सफलतामा मजा पनि हुँदैन।
हजुर, हुँदैन। हजुर, यसरी नै यहाँले एक दशक यो क्षेत्रमा व्यतीत गरिसक्नु भएको छ। उपलब्धि चाहिँ के भयो त? एक दशकको उपलब्धिलाई चाहिँ यहाँले कसरी मापन गर्नुभएको छ?
अब मैले एक दशकमा अब मैले लगभग आधी दशक अराउन्ड त मैले
सङ्घर्षमै बिताएँ भन्न खोज्नुभयो।
सङ्घर्ष त अहिले पनि छ, तर त्यो टाइममा चाहिँ मैले म्युजिक सिक्नमा लगाएँ, होइन?
हजुर हजुर, सिक्नमै यहाँले आधी समय लगाउनु भयो।
हजुर। अनि त्यस पछाडि चाहिँ मैले रेकर्डिङहरू गर्न थालेँ।
नसिकिकन यो क्षेत्रमा अगाडि बढ्न पनि सकिँदैन।
अब मेरो भोकलमा पनि अनि कम्पोजिसनहरूमा पनि ट्राई गर्न थालेँ। अनि लिरिक्सहरू पनि रेकर्डिङ हुँदै थियो त्यो बेलादेखि नै। अनि अब मैले गर्न त धेरै नै बाँकी छ, होइन?
हजुर, एकदमै। हजुर
तर जति गरेको छु मैले म्युजिकमा आफ्नो क्षमताले भ्याएसम्म मैले जानेको सकेको जति दिएको छु त्यसमा खुसी छु र मैले अझै धेरै यो सङ्गीतमा गर्नु छ भन्ने चाहिँ मलाई छ र गरि पनि रहेको छु।
हजुर हजुर, एकदमै गर्न बाँकी छ र गर्ने क्षमता पनि यहाँमा रहेको छ। यहाँ गीत लेख्नुहुन्छ पनि, सङ्गीत पनि गर्नुहुन्छ, आफै गाउनुहुन्छ पनि। यो तिनटै विधा एउटै व्यक्तिमा चाहिँ समेटिँदाखेरि होइन, त्यसमा कतिले के भन्छन् भने एउटै व्यक्ति तिनटै विधामा हुँदाखेरि त्यसमा धेरै धेरै समय दिन सकिँदैन, जुन खालको उत्कृष्टता हुनुपर्ने हो त्यो हुँदैन भन्ने पनि धेरैले भन्ने गर्छन्। यहाँले के भन्नुहुन्छ? धेरै जस्ता गीतहरू यहाँ आफै लेख्नुहुन्छ, आफ्नै सङ्गीत छ र आफै गाउनुहुन्छ पनि, त्यो भनाइलाई यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
हजुर, अब ठिकै हो, कुरा त ठिकै हो होइन। अब एउटा मात्रै विषयवस्तु भयो भने त्यसमा फोकस एकदम धेरै हुन्छ र अभियसली राम्रो पनि हुन्छ। तर अब कस्तो हुन्छ भने अब एउटा मात्रै फिल्डमा, अब जस्तै एउटा विधामा मात्रै रहेर अब त्यो स्टेबल हुन सक्ने अवस्था नरहन पनि सक्छ। जस्तै मैले भोकल मात्रै गरेँ भने मैले म्युजिकमा टिक्नलाई मलाई गाह्रो अवस्था आउँछ होइन।
हजुर
त्यो हिसाबले गर्दाखेरि मैले लेख्नु पनि पर्छ र मैले कम्पोज पनि गर्नुपर्छ।
हजुर
यो भन्दैमा म त्यो गर्न लायक छैन भने मैले गर्नुपर्छ भन्न मिल्दैन होइन।
हजुर।
तर यदि मैले गर्दाखेरि राम्रै हुन्छ र दर्शक श्रोताले मन पराउनुहुन्छ होइन, मैले गरेको कामलाई अरूले राम्रो छ है भन्नुहुन्छ भने why not, किन नगर्ने त भन्ने कुराले गर्दाखेरि चाहिँ मैले सुरु गरेको हो। मलाई आफूलाई म यो चाहिँ म गर्न सक्दिनँ भन्ने कुराहरू गर्दिनँ, तर यो ठिक छ, यो यत्तिको चाहिँ मैले राम्रै गरेको छु भन्ने आफूलाई लाग्यो भने मात्रै मैले गर्छु।
हजुर, हुन्छ, यो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यहाँका निकै सुमधुर गीतहरू छन्, ती गीतहरू पनि हाम्रा मित्रहरूलाई सुनाउनुपर्छ भन्ने पनि हाम्रो मान्यता हो। आज यहाँसँग कुराकानी गरिरहँदाखेरि यहाँसँगै जोडिएका गीतहरू हाम्रा मित्रहरूलाई सुनाउँछौँ। अर्को गीत हाम्रो मित्रहरूलाई सुनाउँ है त।
हजुर हुन्छ।
हजुर मित्रहरू, मेचीदेखि महाकालीसम्मको आज मङ्गलबारको बसाइमा छौँ हामी र आज हामीसँग लेखु सहयात्री हुनुहुन्छ। नेपाली साङ्गीतिक क्षेत्रमा एक दशकदेखि सक्रिय रहनु भएको छ, आफै गीत लेख्नुहुन्छ पनि, सङ्गीत पनि गर्नुहुन्छ र उहाँको स्वर पनि उत्तिकै मिठासपूर्ण रहेको छ। अर्को गीत यहाँमा राख्दैछौँ। यो गीतमा स्वर चाहिँ उहाँको छैन, लीला गजमेरको स्वर रहेको छ। सङ्गीत र शब्द भने लेखु सहयात्रीको रहेको छ। यो सुमधुर गीत तपाईँका लागि। यो गीत पछाडि फेरि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ।
लाउनेले लाउलान् सैथरी कुरा, लाउनेले लाउलान् सैथरी कुरा, नाना थरीका पुरा पुरा, नाना थरीका पुरा पुरा। प्यारा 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 मेरो प्यारा, तिमीले कान थुन्नु, मेरो ढोकढोकीलाई सुन्नु, अरूको नसुन्नु, मेरो ढोकढोकीलाई सुन्नु, अरूको नसुन्नु।
चिन्ता किन गर्दैछौ पियारी, घर जमघटमा गरौँ न तयारी। चिन्ता किन गर्दैछौ पियारी, घर जमघटमा गरौँ न तयारी।
गर्छु नि माया म कति कति, केही होइन रूप केही होइन सम्पत्ति।
महाकाली।
मेची देखि महाकाली सम्म नेपाली सबै मिली
मेची देखि महाकाली सम्म।
इमेज एफएम 97.9 मा।
इमेज एफएम 97.9 को प्रस्तुति मेची देखि महाकाली सम्मको आज मंगलबारको बसाइमा पुनः यहाँहरूलाई स्वागत छ मित्रहरू। आज मंगलबारको बसाइमा हामी नेपाली साङ्गीतिक क्षेत्रका एकजना व्यक्तित्वलाई स्टुडियोमा निम्त्याउने गर्छौँ। उहाँसँग गीत सङ्गीतको बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ र आज यहाँहरूले थाहा पाइसक्नु भएको छ, हामीसँग लेखु सहयात्री हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्न मन लाग्यो भने यहाँहरू पनि हामीसँग जोडिन सक्नुहुन्छ 44 19 086 र 44 36 063 मार्फत। हजुर लेखुजी, पुनः स्वागत छ यहाँलाई।
Thank you so much.
हजुर, यो साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि यहाँले एकदमै स्मरणीय कुरा चाहिँ के पाउनुभयो, के कुराले चाहिँ यहाँलाई छुन्छ?
छुने के कुरा, अब धेरै कुराहरू छन् छुने कुराहरू त। अब यो म्युजिकमा लागेर म लेखु सहयात्री भनेर अब जति मान्छेहरूले चिन्नुहुन्छ, ए तपाईँको गीत सुनेको थिएँ, तपाईँको गीत कस्तो राम्रो भनेर मान्छेहरूले जब प्रतिक्रिया दिनुहुन्छ, भन्नुहुन्छ, मेसेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ नि, त्यो पल चाहिँ एकदम मलाई अविस्मरणीय लाग्छ र प्यारो लाग्छ।
हजुर। हजुर, र त्यो पल साँच्चै नै सुखद हुन्छ। आफूले गरेको सृजना कसैले मन पराएर, मन पराउनु त धेरै हुन्छन् होइन, मन पराएर अझै राम्रो छ है भनेर भनिदिँदाखेरि झन् उत्साहित भइन्छ।
हजुर हजुर हजुर, एकदमै।
र यहाँका त्यस्ता धेरै साङ्गीतिक कृतिहरू छन् एक दशकमा यहाँले दिनुभएका, जुन धेरै श्रोता मित्रहरूले रुचाउनु भएको छ। युट्युबमा युट्युबको भ्युजबाट पनि त्यो थाहा पाउन सकिन्छ र टिकटक बनेको माध्यमबाट पनि त्यो थाहा पाउन सकिन्छ होइन। एउटा स्तरीय गीत बन्नको लागि चाहिँ के कुरा आवश्यक हुँदो रहेछ जस्तो लाग्यो यहाँलाई?
अब स्तरीय गीत बन्नको लागि पहिलो कुरा सुरुवात भनेको शब्दबाट हुन्छ होइन। शब्द मेन कुरा भनेको शब्द हो। सुरुमा शब्द स्तरीय शब्द हुनु पर्यो। अब स्तरीय भनेको अब त्यसमा भाव हुनु पर्यो, त्यसमा एउटा विषयवस्तु हुनु पर्यो होइन। अब त्यसमा सरलता पनि हुनु पर्यो, मान्छेले सुन्ने बित्तिकै बुझ्ने खालको पनि हुनु पर्यो। अनि त्यस पछाडि त्यो शब्द अनुसारको कम्पोजिसन हुनु पर्यो। शब्दले मागेको भाव, शब्दले मागेको फिल कम्पोजले दिनु पर्यो। अब त्यो शब्द र सङ्गीतको तारतम्यतालाई स्वरले रङ्ग्याउनु पर्यो होइन।
स्वरले साथ दिनु पर्यो। हजुर, एकदमै हजुर,
त्यो तिनटै कुराको तालमेल मिल्यो भने चाहिँ गीत एउटा स्तरीय बन्छ मेरो विचारमा चाहिँ।
स्तरीय हुन्छ। हजुर, एकदमै। त्यही भएर पनि यहाँले यो तिनटै क्षेत्रमा चाहिँ हात हाल्नु भएको हो कि क्या हो?
अब
आफूले लेखेको शब्द होइन, पहिला त शब्द नै यहाँले भन्नुभएको थियो, गीतमा सबभन्दा पहिला त शब्द नै आउँछ, त्यो शब्दलाई मर्म गर्ने सङ्गीत भयो, अनि त्यो सङ्गीत र शब्दको भावलाई चाहिँ नि स्वरले साथ दिनु पर्यो।
हजुर हजुर हजुर
यो तिनटै क्षेत्रमा आफू आफू नै संलग्न हुनुको चाहिँ एउटा कारण पनि हो कि जस्तो लाग्यो मलाई।
हजुर हजुर हजुर, म सुरुबाटै लेख्ने भएकोले गर्दाखेरि म सुरुमा लेख्थेँ होइन। त्यस पछाडि मैले म्युजिक क्लास गरेँ, मलाई म्युजिकको केही कुराहरू थोरै कुराहरू थाहा भयो। अनि भोकल क्लास पनि गरेँ, गाउने कुरा पनि केही हदसम्म मैले बुझेँ होइन। त्यो हुँदाखेरि मैले बिस्तारै फिल गर्न थालेँ। अनि म पहिले लेख्ने भइसकेको हुँदाखेरि अब कम्पोज गर्नलाई पनि मलाई अलि सहज भयो आफ्नै शब्द हुँदाखेरि। अब त्यो फरक चाहिँ पर्छ, लेख्ने मान्छेले म्युजिक सिक्यो र केही कुराहरू बुझ्यो र उसले कम्पोज गर्न सक्यो भने अझ उत्कृष्ट सृजना निस्किन्छ जस्तो चाहिँ मलाई फिल हुन्छ।
हजुर, पक्कै पनि। र यहाँले सङ्गीतमा लागिरहँदाखेरि आफ्नो भोलिका दिन जुन छ नि, भविष्यलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर,
यो सङ्गीतमै लागेर सङ्गीत कर्मलाई नै निरन्तरता दिएर जीवन चल्न सक्छ?
अब चल्न अब धेरैको चलेको पनि छ र चल्ला भन्ने मेरो पनि एउटा होप हो।
अहिले त एक्लै हुनुहुन्छ नि होइन?
मैले हजुर, मैले म्युजिकलाई मेरो जिन्दगी दिइरहेको छु। मैले म्युजिकले पनि मलाई केही दियोस् र दिँदै पनि छ र अझै दियोस् भन्ने मेरो चाहना हो।
के दिनु पर्यो त्यो म्युजिकले?
मलाई मैले
एउटा राम्रो स्वर भए कि अर्को एउटा साथी दिनु पर्यो कि के दिनु पर्यो सङ्गीतले यहाँलाई अब?
त्योभन्दा पनि अब मैले यो सङ्गीतमै टिकेर होइन, अब सधैँ सङ्गीत गरिरहने वातावरण मलाई सङ्गीतले नै गरिदिनु पर्यो।
हजुर,
किनभने आर्थिक पाटोहरू पनि आउँछ जीवन चल्नको लागि होइन।
महत्त्वपूर्ण हुन्छ एकदमै। हजुर।
त्यो हिसाबले मैले मनैबाट, मैले हृदयबाट नै म्युजिक गरिरहेको छु होइन, यही फिल्डमा छु र मलाई मेरो कामना यति नै हो, म म्युजिक नै गर्न सकौँ म जीवनभर सकुन्जेल होइन, अनि मलाई अरू क्षेत्र अँगाल्न नपरोस्, म म्युजिकबाटै बाँच्न सकौँ हरेक तवरबाट, आर्थिक, मानसिक, सामाजिक सबै तवरबाट चाहिँ म यही म्युजिकमा टिक्न सकौँ भन्ने मेरो कामना हो।
हजुर हजुर। हजुर।
अहिलेसम्म यस्तो राम्रै भइरहेको छ, अझै अझै राम्रो हुनेछ भन्ने होप छ। अब जति सक्छु गर्दैछु र गर्नेछु।
अवश्य पनि यहाँको जुन प्रतिबद्धता छ त्यसले नेपाली साङ्गीतिक क्षेत्रमा यहाँलाई अगाडि बढिरहनको लागि र एउटा उचाइ चुम्नको लागि पक्कै पनि साथ दिनेछ, त्यो हामीले विश्वास लिएका छौँ। हाम्रा मित्रहरूलाई यहाँका गीतहरू पनि उत्तिकै प्रिय लाग्छ। गीत सुन्नु सुन्नु पक्कै पनि लागिसकेको छ हाम्रो मित्रहरूलाई। अर्को एउटा गीत सुनौँ है त, मायाको सुगन्ध।
हुन्छ।
यो गीतमा पनि यहाँको शब्द, सङ्गीत र स्वर रहेको छ। गीतको बारेमा अलिकति केही हाम्रा मित्रलाई केही जानकारी दिउँ न, त्यस पछाडि हामी गीत बजाउँला।
हजुर, यो गीत चाहिँ मेरो शब्द, सङ्गीत र स्वरमा रहेको छ। मेरो प्राय चाहिँ कम्पोजिसन र लिरिक्सहरू बढी रेकर्ड भइरहेको हुन्छ, अनि अब कहिलेकाहीँ चाहिँ म एक दुईवटा गीतहरू आफ्नो भोकलमा पनि निकाल्छु। अब यो चाहिँ हल्का लोक बेसमा एउटा सरल अनि अलि सिम्पल खालकै सफ्ट मेलोडीमा बनाएको छु मैले। हाम्रो आदरणीय दाई उदयराज पौडेलले यसको अरेन्जमेन्ट गर्नुभएको छ। यो लभ सङ नै हो। अब एकजना प्रेमिका बिना प्रेमी बाँच्न कसरी बाँच्ला होइन, त्यही भावहरू समेटेको एउटा सिम्पल लभ सङ नै हो।
हजुर। हजुर, गीत बजाउनुभन्दा अगाडि एउटा प्रश्न फुरिहाल्यो गीतको चर्चा गर्दाखेरि, यहाँ विवाहित कि अविवाहित
हजुर, म अविवाहित हो।
भनेको यो गीत कतै आफ्नै जीवनसँग पनि मेल खाने हो कि आफूले पनि त्यस्तै कुनै एउटा पात्र खोजेको हो कि
अब मेरो प्रोफेसन नै यही भइसकेपछि अब सबै गीतहरू जीवनसँग मेल खाने त नहुन पनि सक्छन्।
यो चाहिँ हो कि भनेको नि त, अथवा अरू कुनै गीत चाहिँ आफ्नो जीवनसँग मेल खाने छन् कि आफ्नै जीवनलाई हेरेर लेखिएको गीत कुनै छ कि होइन?
यो छ।
आफ्नो पनि एउटा राम्रो मायालु हुन् होइन, आफ्नो पनि एउटा सहयात्री मनपर्ने कोही हुन्।
हजुर, मेरो जीवनसँग अलि बढी नै मिल्ने चाहिँ एउटा गीत छ, पीडा छ भन्ने होइन।
हजुर, के को पीडा छ त्यसमा चाहिँ नि?
पीडा त्यसमा धेरै कुराहरूको पीडा छ त्यो गीतमा छ।
हजुर हजुर।
कसैले सुन्न चाहनुहुन्छ भने मेरो लेखु सहयात्री युट्युब च्यानलमा छ त्यो गीत उपलब्ध। अब अहिले हाम्रो लिस्टमा त्यो सायद परेन होला।
हजुर, त्यो हामीले राखेनौँ अघि, अर्को दिन म बजाउनेछु।
हजुर हजुर हजुर, त्यो गीतमा चाहिँ मेरो जीवनमा धेरै मिल्छ जस्तो मलाई फिल हुन्छ र मलाई धेरैजनाले भन्नुभएको छ यो गीत त मेरै लागि बनाइदिनु भएको जस्तो लाग्छ मलाई भनेर।
हजुर हजुर
त्यो गीत चाहिँ धेरै म जस्ता धेरै युवाहरूको जीवनमा मेल खान्छ त्यो गीत चाहिँ, जहाँसम्म मलाई लाग्छ।
हजुर, धेरैको जीवनसँगै मेल खान्छ। हुन्छ, यो चर्चा परिचर्चा गऱ्यो भने भर्खर हामीले बजाउँछु भनेको गीत नबज्न सक्छ होइन, समयले हामीलाई पर्खिँदैन।
हजुर हजुर,
हामीले भर्खरै चर्चा गरेको गीत हाम्रो मित्रलाई सुनाउँ है त।
अवश्य।
हजुर मित्रहरू, मेचीदेखि महाकालीसम्मको आज मङ्गलबारको बसाइमा लेखु सहयात्रीसँग कुराकानी गरिरहेका छौँ। उहाँकै स्वर, सङ्गीत र शब्द रहेको यो गीत फेरि पनि तपाईँका लागि।
तिम्रो त होला ढुङ्गाको मन बिर्सौली चटक्कै, सक्दिन म त आफ्नालाई भुल्न, सक्दिन पटक्कै। तिमी बिना त कसरी हाँसौला मायालु, कसरी हाँसौला। तिमी बिना त कसरी बाँचौला मायालु, कसरी बाँचौला।
हेलो।
रोकिन्छ यो धड्कन तिमी बिना, खुसी हुन्न यो मन तिमी बिना, दुःख कहाँ पोखौँ पाइला कहाँ रोकौँ तिमी बिना, नसोचन छोडेर जान, तिमी बिना म त मर्छु परान। नसोचन छोडेर जान, तिमी बिना म त मर्छु परान। तिमी बिना त कसरी हाँसौला मायालु, कसरी हाँसौला। तिमी बिना त कसरी बाँचौला मायालु, कसरी बाँचौला। मायाको सुगन्ध तिमी तिरै, जिउनुको आनन्द तिमी निरै, भए पनि बाटो तारे भिरै, तिमी भए हुन्न केही पिरै। नसोचन छोडेर जान, तिमी बिना म त मर्छु परान। नसोचन छोडेर जान, तिमी बिना म त मर्छु परान। तिमी बिना त कसरी हाँसौला मायालु, कसरी हाँसौला। तिमी बिना त कसरी बाँचौला मायालु, कसरी बाँचौला।
तिमी बिना त कसरी हाँसौँला, तिमी बिना त कसरी बाँचौँला, निकै मिठो गीत हामीले सुन्यौँ। लेखु सहयात्रीको स्वर, सङ्गीत र शब्द रहेको लेखुजी निकै मिठो गीत हामीले सुनायौँ। अघि पनि मैले सोधेको थिएँ, कतै यो गीत तपाईँको आफ्नै जीवनमा मिल्छ कि भनेर फेरि पनि सोधेँ क्या दोहोऱ्याएर।
हजुर।
कोही त्यस्तो पक्कै पनि हुनुहुन्छ होला यहाँको होइन, कसै जसको बिना चाहिँ हाँस्न र बाँच्न पनि गाह्रो हुने, त्यस्तो कोही यहाँको जीवनमा जोडिनु भएको छैन? नडाँटिकन भनिदिनुहोस् न, मिडियामा धेरैले झुटो बोल्नुहुन्छ यो प्रश्नमा चाहिँ नि।
हजुर, त्यस्तो प्रिय मान्छे त अब सबै नै हुन्छन् नि, अब घर परिवार हुन्छन्, साथीभाइहरू हुन्छन्।
एकजना विशेषको कुरा गरेको मैले, अनि एकजना विशेषको कुरा गरेको मैले। हजुर,
अब त्यस्तो विशेष ठ्याक्कै एकजना तपाईँले सुन्न चाहनु भएको खालको मान्छे ठ्याक्कै अहिले चाहिँ हुनुहुन्न।
पहिला हुनुहुन्थ्यो।
पहिला हुनुहुन्थ्यो, अब पछि हुनुहुन्छ होला, तर अहिले हुनुहुन्न।
हजुर, यस्तै रहेछ जिन्दगी। पहिला हुनुहुन्थ्यो, कतै त्यही पहिलाकै सन्दर्भलाई सम्झेर चाहिँ नि यो गीत लेख्नु भएको पो हो कि यही गीतमा घुमेँ क्या म चाहिँ, होइन?
होइन, ठ्याक्कै त्यो कसैलाई सम्झेर त हो। अब लेख्ने टाइममा कसो कोही न कोही याद त भइ नै हाल्छ, तर यसकै लागि लेख्छु भनेर मैले लेखेको चाहिँ होइन। त्यो गीत एउटा यो टाइपको गीत बनाउँछु भनेर मैले सोचेर बनाएको मात्रै हो।
हजुर हजुर। अब गीत सङ्गीतको क्षेत्रमा यति लामो समय, एक दशकको समय यहाँले व्यतीत गरिसक्नु भएको छ।
हजुर।
धेरैले अब नेपाली गीत सङ्गीत क्षेत्र अनुत्पादक क्षेत्र भयो, गीत सङ्गीतमा पनि धेरै विकृतिका कुराहरू आए भन्ने गुनासो गर्नुहुन्छ। यहाँले चाहिँ कसरी निहाल्नु भएको छ नेपालको गीत सङ्गीत क्षेत्रको भविष्य कस्तो देख्नु भएको छ? गीत सङ्गीतको क्षेत्रमा अहिले सुनिएको जस्तै विकृति आएको हो त?
विकृति त अब अहिले कस्तो छ भन्दाखेरि अब यो सञ्चार माध्यम विभिन्न यो सोसल मिडियाहरूले गर्दाखेरि अब नकारात्मक कुराहरू चाँडो फैलिने अनि चाँडो धेरै मान्छेहरू सामु पुग्ने अनि ती कुराहरू चाँडो फैलिने हो र राम्रो कुराहरू अलिक कम नै प्रचार प्रसार हुन्छ होइन। त्यो स्वाभाविक पनि हो, पहिल्यैदेखि त्यो भइ पनि रहेको हो। अहिले सोसल मिडियाले गर्दाखेरि बढी त्यो कुराहरू हाबी हुन आएको हो। तर विकृति भन्दैमा अब एकदमै निराशाजनक त छैन नै, राम्रा गीतहरू पनि आइरहेकै छन्। अब व्यावसायिक रूपमा पनि अब अहिले विभिन्न प्रोग्रामहरूदेखि लिएर विभिन्न अडियो प्लेटफर्मदेखि लिएर युट्युबहरू धेरै माध्यमहरू छन् होइन। अब तर राम्रा गीतहरू अब अलि सस्तो लोकप्रियताको लागि बनाइएका गीतहरूले गर्दाखेरि अब मेहनत गरेर बनाइएका राम्रा गीतहरू, राम्रा सर्जक स्रष्टाहरूका गीतहरू चाहिँ पछि परेका चाहिँ अवश्य नै छन् होइन।
हजुर।
त्यस्ता राम्रो काम गर्ने, अब धेरै मेहनत गरेर गीत बनाउनेहरू सर्जक स्रष्टाहरू जो हुनुहुन्छ, अब उहाँहरू चाहिँ निकै पछाडि पर्नु भएको चाहिँ रियालिटी हो होइन।
हजुर। हजुर।
अब यो कुराहरूमा चाहिँ अब मेन कुरा चाहिँ दर्शक श्रोताहरूले नै मेन कुरा यसमा चाहिँ उहाँहरूले विचार गरिदिनु भयो भने चाहिँ राम्रो सृजनाहरू, राम्रो कामहरू अगाडि आउँछ। किनभने अब ती सस्तो लोकप्रियताका लागि बनाइएका सृजनाहरूलाई उहाँहरूले रिजेक्ट गर्नुभयो र सुनिदिनु भएन, त्यसमा भ्युजहरू आएन, त्यसको चर्चा भएन भने राम्रा गीतहरू अगाडि आउने थिए। अब हामीले भन्दा पनि दर्शक श्रोताहरूले नै यो कुरा विचार गरिदिनु भयो भने चाहिँ राम्रा गीत सङ्गीतहरू बच्नेछन् भन्न मलाई लाग्छ।
हजुर। हजुर, अवश्य पनि। समय निकै कम छ। एउटा प्रश्न मलाई के गर्न मन लाग्यो भने, यहाँ जसरी एक दशक अगाडि यहाँ नेपाली साङ्गीतिक क्षेत्रमा आउन बाटो खोज्दै हुनुहुन्थ्यो नि होइन, र आज यो स्थानसम्म आइपुग्नु भयो।
हजुर
यहाँ जस्तै धेरै मित्रहरू हुनुहुन्छ जुन नेपाली साङ्गीतिक क्षेत्रमा आउन खोज्दै हुनुहुन्छ। हामीलाई सुनिरहनुभएका कतिपय मित्रहरूलाई पनि यो क्षेत्रमा आउने रहर होला होइन।
हजुर।
त्यसरी यो सङ्गीतको क्षेत्रमा आउन चाहने मित्रहरूलाई यहाँले के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
अब कोही यो फिल्डमा लाग्न चाहनुहुन्छ, सङ्गीतमा लाग्न चाहनुहुन्छ, तपाईँको एकदमै भित्रैदेखि इच्छा छ भने अब त्यो इच्छालाई नमार्नुहोस्, तपाईँ आउनुहोस् होइन। तर केही कुराहरू विचार गरेर आउनुहोस्। यसमा
जस्तै हजुर।
एउटा कुरा धैर्यता एकदमै म राख्न सक्छु, धैर्यता गर्न सक्छु भन्ने लाग्छ तपाईँलाई भने आउनुहोस्। अनि म्युजिकमा केही सिकेर म अगाडि बढ्न चाहन्छु या बढ्छु भन्ने सोच्नुहुन्छ भने आउनुहोस् होइन। तपाईँ यो फिल्डमा हुने विभिन्न किसिमका नकारात्मक सकारात्मक कुराहरूलाई सबैलाई म अँगालेर अगाडि बढ्छु अनि स्ट्रगल पनि गर्छु भनेर तपाईँ सोच्नुहुन्छ। आजको आजै, आजको भोलि, आजको एक महिना म हिट हुन्छु भनेर आउनुहुन्छ भने चाहिँ तपाईँलाई हट हुन सक्छ होइन।
रातारात हजुर केही हुनेवाला छैन। हजुर।
म जस्तो परिस्थितिमा पनि म्युजिकलाई एकदमै हृदयबाट सिकेर म अगाडि बढ्न चाहनुहुन्छ भन्ने सोच्नुहुन्छ भने चाहिँ आउनुहोस्।
हजुर।
तर यत्तिकै
लहै लहैमा लागेर होइन। हजुर।
हल्का रूपमा चाहिँ लिएर नआउनु होला, गाह्रो छ होइन, स्टेबल हुन, टिक्न यो फिल्डमा निकै नै गाह्रो छ।
हजुर। हजुर। हुन त यहाँसँग धेरै कुराकानी गर्ने रहर थियो, प्रश्नहरू यति धेरै छन् मसँग है, तर समयले हामीलाई निकै पछाडि धकेलेको छ।
हजुर,
आगामी बसाइहरू पनि हामी बस्नेछौँ यहाँसँग, ती बसाइहरूमा छुटेका कुरालाई हामी जोड्नेछौँ। अन्तिममा मैले सोध्न छुटाएको तर भन्नै मन लागेको त्यस्तो केही कुरा छुटेको छ?
त्यस्तो ठ्याक्कै त के नै होला र। अब हामीले रेडियो टेलिभिजन अब यस्तो ठाउँमा आउँदाखेरि दर्शक श्रोताहरू, अब अहिले श्रोताहरू हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ होइन, एउटा अनुरोध नै गर्न मन लाग्छ हामीलाई त।
हजुर,
अब राम्रो सृजना लिएर आउने सर्जक स्रष्टाहरूलाई तपाईँहरूले माया गरिदिनु होइन, राम्रा गीत सङ्गीतहरूलाई तपाईँहरूले सुनेर हौसला दिनुहोस् त्यो गीत सङ्गीत बनाउने मान्छेलाई होइन।
माया गरिदिनुहोस्। हजुर।
तपाईँहरूले गर्दाखेरि एउटा राम्रो स्रष्टा सर्जकले अर्को सृजना निकाल्ने अवसर पाउनेछ भनेर भन्न चाहन्छु। हामीलाई सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर मित्रहरू, मेची देखि महाकाली सम्मको आजको बसाइको हामी अन्तिममा आइपुगेका छौँ। आज हामीले नेपाली गीत सङ्गीत क्षेत्रका चर्चामा अगाडि बढिरहेका, चर्चा कमाउने क्रममा रहेका गीतकार, सङ्गीतकार तथा गायक लेखु सहयात्रीसँग छोटो कुराकानी गऱ्यौँ र यहाँहरूले हामीलाई सुनेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद व्यक्त गर्छौँ। र लेखुजी, आज यहाँ हाम्रो स्टुडियोमा आएर यो रातिको समयमा आफ्ना केही भनाइहरू राखिदिनु भयो, गीत सङ्गीतको बारेमा केही चर्चा गर्ने अवसर जुर्यो। यहाँलाई यो साथ र यस समयको लागि धन्यवाद व्यक्त गर्छौँ।
Thank you so much, हजुरलाई पनि धेरै धन्यवाद। टेक्निसियनमा साथ दिने दाईलाई पनि एकदमै धेरै धन्यवाद। यो इमेज एफएमले मलाई यो स्थान दिनुभयो, एकदमै धेरै आभारी छु।
हजुर।
Thank you so much.
हजुर, हुन्छ मित्रहरू, पृष्ठभूमिमा अर्को सुमधुर गीत गुन्जिरहेको छ। यो गीतमा निशान भट्टराई र मनिषा पोखरेलको स्वर रहेको छ। कृष्ण भारद्वाजको सङ्गीत र लेखु सहयात्रीको शब्द रहेको छ। यो सुमधुर गीत यहाँहरूमा छोड्दै आजको लागि भने प्रस्तुति मेचीदेखि महाकालीसम्मबाट आजका हाम्रो अतिथि लेखु सहयात्री, प्रविधिमा काशीनाथ दाजु हुनुहुन्छ र म हरिराम पौडेल बिदा चाहन्छु। इमेज एफ.एम. 97.9 सुन्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।